यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताजीहरू, मञ्चमा नभए पनि बाहिर बस्नुभएका नेताजीहरू, प्रतिनिधि साथीहरू र उपस्थित हुनुभएका नगरका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सञ्चारकर्मीहरू र कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरू, आज ललितपुर महानगरको अधिवेशन, यो कति हो अधिवेशन? दोस्रो ललितपुर महानगरको दोस्रो अधिवेशन यहाँ समुद्घाटन भएको छ। म तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। यस अधिवेशनले ललितपुर महानगरमा नयाँ कीर्तिमान कायम गर्ने आधार तयार गरोस्, त्यसमा सफलता प्राप्त गरोस्। ललितपुर महानगर यो कम्युनिस्ट आन्दोलनको उद्गम स्थलमध्येको एउटा हो। नेपालको कम्युनिस्ट र लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलन, परिवर्तनको आन्दोलन, देशभक्तिको आन्दोलनको यो गढ हो। यो ठाउँ तुलसीलाल अमात्य, नरबहादुर कर्माचार्य, काइलाबा, सिद्धिलाल सिंह लगायतका थुप्रै नेताहरू जन्मभूमि पनि हो, कर्मभूमि पनि हो। आन्दोलनमा जब आन्दोलन साँच्चै आन्दोलनको रूपमा गर्नुपर्ने हुन्छ तब ललितपुर महानगरले आफ्नो छुट्टै पहिचान बनाउँछ। 46 सालको आन्दोलनमा महानगर कब्जा भएपछि आन्दोलनले सफलता प्राप्त गरेको थियो। यही ललितपुर हो जसले कब्जा गरेको थियो। यस ठाउँको गौरवपूर्ण इतिहास छ, उहिलेको पनि इतिहास छ। यो कला संस्कृतिको एउटा पहिचान, आफ्नै खालको पहिचान राखेको ठाउँ। पुराना कला संस्कृति, हाम्रो वाद्य वादन, पहिरन पहिचान सबै कुराको आफ्नो एउटा स्थान बनाएको ठाउँ हो ललितपुर। यसले अब आगामी दिनमा एउटा नयाँ पहिचान बनाउन जरुरी छ। यो देश गरिब हुनुपर्ने देश होइन, गरिब नहुनुपर्ने देश हो। यहाँका प्राकृतिक साधन स्रोत असाधारण छ, यो स्रोतले भरिपूर्ण जीवनमय छ देश। यस्तो देश वनस्पति, जीवजन्तु, चराचुरुङ्गी, पानीमा बस्ने माछाहरूदेखि लिएर अनेक जीवहरू लगायत मानिसहरूका लागि अत्यन्तै सुन्दर देश, जीवनमय देश, सभ्यताको एउटा लामो इतिहास भएको देश यो देश। यो पछाडि पर्ने थिएन, हुने थिएन, गरिब हुन हुने थिएन, तर यस देशलाई गरिब बनाइयो। अहिले पनि देशलाई गरिब बनाउने त्यो प्रयास भइरहेको छ। गरिबलाई धनी बनाउने होइन, आफ्नो स्वार्थ पुरा गर्ने र देशलाई गरिब बनाउने, देशलाई गरिब बनाएर आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो मात्रै होइन विदेशीको स्वार्थ पुरा गरिदिने, यस प्रकारका समेत क्रियाकलापका कारणले यो देश गरिब छ। अब यस देशमा देश बनाउने विचार, समृद्ध नेपाल, सुखी नेपालीको विचार आइसकेको छ। कसरी देश बनाउने, सही नीति, सही उपाय, सही तरिका, सही बाटो, सही कार्यक्रम र कार्ययोजनाहरू तय भइसकेका छन्। यस देशमा राष्ट्रिय शक्ति सुदृढ र मजबुत भइसकेको छ। यो राष्ट्रिय शक्ति सङ्गठित, देशव्यापी र एक ढङ्गले भन्ने हो भने जहाँ नेपाली त्यहाँ एमाले भन्छु मैले। यो राष्ट्रिय शक्ति जहाँ नेपाली पुगेका छन् त्यहाँ पुगेका छन्। अब यस शक्तिको अगाडि देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने अभिभारा छ, जिम्मेवारी छ। यसलाई पुरा गर्न नदिनका लागि अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्। तपाईँहरूले दिनै पछि हेर्नुहुन्छ भने एमालेका विरुद्ध हरेक दिन उनीहरूले एक एकवटा निकालिराखेका हुन्छन्। आज मैले सञ्चार माध्यमहरूमा हेरेका थिएँ, 5 अरब केपी ओलीले खाने भयो, खान लाग्यो भनेर कि खाइसक्यो भनेर स्यापस्याप्ती बनाएको देखेको थिएँ मैले। अस्ति 3000 करोड कम्बोडियामा लगेर टेलिकममा लगानी गर्यो भन्ने एउटा आयो स्याल हो यहाँ। त्यसपछि 10,000 करोड खायो भनेर अर्को स्याल करायो। आज यसो सञ्चार माध्यममा हेर्छु 5 अरब खाने भयो अरे कि खाइसक्यो। यही यस्तै मात्रै हल्ला चलाएर उनीहरू एमालेलाई बदनाम गर्न, एमाले नेतृत्वलाई बदनाम गर्न चाहन्छन् र यस देशको प्रगतिका लागि जनता एकजुट नहुन् त्यो प्रयास गरिराखेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले देश बनाउने पार्टी हो, यो पैसाका पछाडि कुद्ने, स्वार्थका पछाडि कुद्ने पार्टी होइन। यो देशलाई समृद्ध बनाउने, सुखी बनाउने पार्टी हो। र नेकपा एमाले नेतृत्व लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो आफू मिठाईहरूलाई दिनु जहाँ छ खुसी त्यहाँ छ भनेर भने जस्तै आफ्नो पनि सम्पत्ति सङ्घ संस्था राज्यलाई दान गर्ने त्यो लिडरसिप कुनै पैसाका पछाडि कुद्दैन भन्ने कुरा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। र यो दिनै पछि के गर्नु होला, कहिले 10,000 करोड, कहिले 3,000 करोड, कहिले स्विस ब्याङ्कमा खाता खोलेको छ, 65 करोड त्यहाँ लुकाएको छ, यस्ता दिनै पछि एक एकवटा निकाल्छन्। अहिले मैले बोलिसक्दा नसक्दा अर्को एउटा निकालिसकेका हुन्छ, खण्डन गर्न साध्य हुँदैन। किनभने दिनै पछि दिनमा 3 अरब 5 करोड के 10 करोड 10,000 करोड, 1 करोड 2 करोड हो र 1-200 करोड हो र 10,000 करोड खायो भनेर अस्ति भर्खर एउटा दिउँसै सिँगै सडकमा उभिएर करायो। कहाँ राख्ने होला त्यो पैसा? मैले 10,000 करोड उताबाट आएको छ, यताबाट आएको छ, उताबाट 3,000 करोड, उताबाट 5,000 करोड। ओहो, यस्तै हल्ला फिजाएर बसेका छन्। यो जनतालाई सङ्गठित हुन नदिने, देश बन्न नदिने षड्यन्त्र अन्तर्गत भ्रमको तुवालो, भ्रमको बादल फिजाउने, कुहिरो फिजाउने र आफ्नो स्वार्थ साधन गर्ने भ्रष्ट तत्त्वहरूको यो यस्तो प्रचार हो। हामी यस्ता प्रचारका पछाडि होइन, हामी देश बनाउने सङ्कल्पका पछाडि छौँ, देश बनाउने अठोटका पछाडि छौँ। हामीले मिसन 84 भनेका छौँ र मिसन 84मा एमालेको एकल बहुमत ल्याएर यो देश बनाउनु पर्नेछ। नेकपा एमाले गएको 3 वर्ष अगाडि 74 सालबाट सरकारको नेतृत्व गर्ने मौका पायो। 3.5 वर्ष लगभग नेतृत्व गर्यो। आन्तरिक रूपमा पार्टीलाई कमजोर बनाउने खेलहरू भए, तोडफोड गर्ने खेलहरू भए, पार्टीको सरकार बन्न नदिने खेल बनेपछि ढाल्ने खेलहरू भए। ती सबै खेलहरूका बावजुद हामीले देशलाई विकासको एउटा नयाँ गतिमा, नयाँ उचाइमा, नयाँ युगमा एक ढङ्गले प्रवेश गरायौँ। नेपालमा पानी जहाज चल्ने कसैले कल्पना गरेको थिएन। अहिले कोशीमा जानुभयो भने तपाईँहरू स्टिमरमा बगाइदा कोशी नदी वारपार गर्न होइन, कोशीबाट सुनसरीबाट भोजपुर जान 11 मिनटमा भोजपुर जान सक्नुहुन्छ। अहिले क्रुज नारायणी नदीमा चलाएर त्यहाँ यातायातको हिसाबले होइन तर मनोरञ्जनको हिसाबले त्यहाँ क्रुज चलाएको छ। कसैले कल्पना गरेको थिएन। नेपालमा फेरि रेल चल्छ कसैले कल्पना गरेको थिएन। जनकपुरमा हामीले 3 वर्षभित्र लिक बनाएर रेल किनेर बनाउन लगाएर किनेर रेल चलायो। हुलाकी बाटो कसैले बन्छ भनेको थिएन, पूर्व पश्चिम हुलाकी राजमार्ग बनायो। मदन भण्डारी राजमार्ग कसैले बन्छ भन्ने ठानेको थिएन, बनायौँ। पुष्पलाल राजमार्ग त्यो हामीले नै पहिले प्रारम्भ गरेका थियौँ, पछि त्यसलाई स्तरोन्नति गर्यौँ। अस्ति भर्खर झुलाघाट चिवा भन्ज्याङ पुष्पलाल राजमार्गबाटै हामी मध्य पहाडी भेग हुँदै चिवा भन्ज्याङसम्म गयौँ। हामीले नेपालमा कोइला खानी छ भनेर परीक्षण गरेर त्यसको उत्खनन प्रारम्भ गर्ने बिन्दुमा पुर्याएका छौँ। नेपालमा पेट्रोलियम छ भनेर परीक्षण गरेर अब बिस्तारै त्यसको उत्खननको चरणतिर हामी जाँदैछौँ। अहिले त्यसको गम्भीर अध्ययन भइरहेको छ, त्यहाँ मानिसहरू खटिरहेका छन्। अहिले यहाँ थानकोटबाट सिस्ने खोलासम्म पुग्नका लागि धराप बाटो गन्ड्याङ गुन्ड गर्दै 1 घन्टाभन्दा बढी समय लाग्थ्यो। अब केही महिनाभित्र सुरुङ तयार भइसक्छ, जुन मैले सुरु गरेका थिएँ त्यो सुरुङ तयार भइसकेपछि 3 मिनटमा थानकोटबाट त्यहाँ पुगिन्छ। 1 घन्टा लाग्ने बाटो, खतरा बाटो, त्यो ठाउँमा 3 मिनटमा पुगिन्छ। हामी सुरुङ युगमा प्रवेश गरेका छौँ, पानी जहाजको युगमा प्रवेश गरेका छौँ, रेलको युगमा प्रवेश गरेका छौँ। र मैले डिजिटल नेपाल भनेको थिएँ, डिजिटल नेपालको युगमा प्रवेश गरेका छौँ। त्यो नेकपा एमालेको समयमा हो। 4G सेवा देशभरि अप्टिकल फाइबर ओछ्याएर 4G सेवा हामीले सुरु गऱ्यौँ। अनलाइन अनेक सेवाहरू, नागरिक एप, यस्ता वैज्ञानिक कुराहरू हामीले सुरु गऱ्यौँ। यो कुरासँग विरोधीहरू आत्तिएका छन्। एमाले सरकारमा आयो भने सपना देखेर हुँदैन, सपनाले चल्दैन भन्छन्। हामी सपना देख्छौँ र त्यसलाई यथार्थमा परिणत गर्छौँ। टनेल बनाउने सपना देख्यौँ, टनेल बनायौँ। पानी जहाज चलाउने सपना देख्यौँ, अब कलकत्तासम्म पानी जहाज चलाउँछौँ। यस भिजनका लागि, यस कामका लागि नेकपा एमाले चाहिन्छ। नगर, महानगर यसलाई सुन्दर बनाउन, स्तरीय बनाउन र महानगर यसको बेग्लै महत्त्व छ, ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व, यसको त्यसै हिसाबले जगेर्ना गर्ने, यसको विकास गर्ने र यहाँ उद्यमशीलता, यो त एउटा अध्ययनको केन्द्र हो पुरातात्विक हिसाबले पनि। खोज रिसर्च सेन्टर हो यो। यहाँ मानिसहरू रिसर्च गर्न आउनुपर्छ, यस्तो ठाउँलाई विकास गर्न, यहाँ सुशासन दिन र यहाँ रोजगारीका अवसरहरू, उद्यमशीलताबाट रोजगारीका अवसरहरू सिर्जना गर्न नेकपा एमाले चाहिन्छ। यस जिल्ला अधिवेशन, यस नगर अधिवेशनले, महानगर अधिवेशनले यस महानगरलाई तदनुसार नै तपाईँहरू जनताका बिचमा पुगेर शालीनतापूर्वक, नम्रतापूर्वक, दम्म घमण्डले होइन, शालीनतापूर्वक, विनम्रतापूर्वक जनताका बिचमा पुगेर जनताको मन जितेर जनताको सेवा गरेर नेकपा एमालेलाई एक्लै हरेक वडामा, हरेक ठाउँमा, हरेक पालिकामा र खास गरी महानगरमा तपाईँहरूले नेकपा एमालेको एकछत्र वर्चस्व हुने अवस्था बनाउनु पर्दछ। विचारको हिसाबले, कामको हिसाबले, विगतमा दिएका योगदानको हिसाबले, क्षमतामा गरेको प्रदर्शनका हिसाबले नेकपा एमालेलाई बलियो शक्तिको रूपमा लानुपर्छ। त्यसै कारण हामीले भनेका छौँ, अब यस राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न पर्दछ, अनि मात्रै देश बन्छ। देश बन्न नदिने तत्त्वहरू सक्रिय छन्, तिनलाई पराजित गर्नुपर्दछ। तपाईँहरूलाई यस कुरामा सफलता मिल्नेछ। देश बनाउन नदिन खोज्ने स्वार्थी तत्त्वहरूलाई पराजित गर्न नेकपा एमाले जो जनताको शक्ति हो, देशको शक्ति हो, राष्ट्रिय शक्ति हो, यसलाई निर्णायक तहमा विकास गर्न र देशको उन्नति गर्ने बाटोमा अग्रसर बनाउन तपाईहरुलाई सफलता मिलोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज मैले संसदीय दलको बैठक 2 बजे बोलाएको, आफै सभापति, आफैले सभापतित्व गर्नुपर्ने 2 बजे बोलाएको बैठक अहिलेसम्म म यहीँ छु। त्यसकारण मैले आज योभन्दा बढी केही भन्न सक्दिनँ। फेरि तपाईहरुलाई यी कुराहरू थाहै छ, मैले विश्वास लिएको छु तपाईहरु एकताबद्ध प्रयासबाट यी कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईहरुको अधिवेशन अत्यन्तै स्वस्थ, मर्यादित, स्वच्छ रहोस्। राम्रो अभ्यास मार्फत तपाईहरु नेतृत्व चयन गर्नुहोस् र एकताबद्ध ढङ्गले, शानदार ढङ्गले आगामी कार्ययोजना सहित यस अधिवेशनलाई टुङ्ग्याउनुहोस्। सफलताको धेरै धेरै शुभकामना भन्दै मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।